बोर्डिङ पास लिएर बसेका कोइरालालाई प्रधानमन्त्रीले बोलाएको भन्दै हिजो प्रहरीले विमानस्थलबाट प्रधानमन्त्री निवास बालुवाटार पुर्यायो। करिब एक घण्टाको बसाइपछि प्रधानमन्त्रीलाई नभेटाई उनलाई फर्काइयो, जसलाई कोइरालाले स्वयं राजनैतिक रंग दिँदा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सरकार विरुद्ध अर्को मुद्दा पायो। कोलम्बिया युनिभर्सिटीमा हुने १७औं विश्व संस्कृत सम्मेलनमा सहभागी हुन ७ जना क्यानडा जान लागेका थिए। अरूले भ्रमण स्वीकृत गराएको तर कोइरालाले कानून उल्लङ्घन गरेकोले उनलाई रोक्नु परेको सरकारको भनाइ छ। विदेश भ्रमणका लागि मापदण्ड बनाउने तयारी भइरहेको भन्दै सरकारले सहमति बेगर जान खोज्नेलाई यसै गरी रोकिने स्पष्ट पारेको छ।
अहिले विदेश जाने कुरामा एकदम चाहिँ सजिलो, एकदम चाहिँ हामीलाई चाहिँ सुविधा, त्यस्तो नठानियोस् कसैले पनि। कोही चाहिँ तपाईँको चाहिँ अस्वीकृति बेगर, अनुमति बेगर कोही गइन्छ भने मन्त्री, त्यो चाहिँ कुनै एउटा कर्मचारी होइन, मन्त्री समेत पनि रोकिन सक्छ।
कोइरालाको भ्रमण रोकिएसँगै १७औं विश्व संस्कृत सम्मेलनमा नेपालमा संस्कृत भाषाको अवस्थाबारे जानकारी गराउने अवसर गुमेको भन्दै सरकारको आलोचना भएको छ। सरकारवाला निकायलाई जानकारी गराइसकेको अवस्थामा छापामार शैलीमा कोइरालालाई नियन्त्रणमा लिनुलाई कंग्रेसले अधिनायकवादी शैली समेत भनेको छ।
यदि सरकारले जान नदिने हो भने उहाँले प्रोसेस गरेर चाहिँ पहिले उहाँले जानकारी दिइसकेको थियो अरे 15 दिन अगाडि, पहिले तपाईँ जान पाउनुहुन्न भनेर रोकेको भए एउटा कुरा, जानकारी नै नदिई यो त अधिनायकवाद शासन लागू गरेको कुरामा त हामीले अब्जेक्सन जनाइसक्यौँ आज।
कोइरालाले पनि ज्ञानेन्द्र शाहसँग त लडियो, केपी ओलीसँग पनि लड्छु भन्दै घटनालाई थप राजनीतिक रंग दिने प्रयास गरिरहेका छन्। शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले नियुक्त गरेका उपकुलपति कोइरालाले घटनाले प्राज्ञिक क्षेत्र मर्माहत भएको भन्दै हवलदारी पारामा नचल्न सरकारलाई चेतावनी समेत दिएका छन्। कानून र प्रचलित अभ्यासको पालना गर्नु कोइरालाको दायित्व र बेलैमा उनलाई जानकारी दिनु सरकारको जिम्मेवारी थियो। तर दुवै पक्ष कमजोरी स्वीकार्नुभन्दा घटनालाई राजनीतिक फ्लेभर दिन उद्धत भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्युपानेको रिपोर्ट।